नमस्कार दर्शकबिन, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। पछिल्लो समय सामाजिक कार्यमा सक्रिय कलाकार जोडी धुर्मु सुन्तलीको घर कस्तो होला सबैलाई जिज्ञासाको विषय हुन सक्छ। करोडौं नेपाली जनताको आशाको ढुकढुकी धुर्मु सुन्तलीलाई नचिन्ने को पो होला र? कैयौं बस्ती बनाएर दुखी पीडित र गरिबहरूलाई हस्तान्तरण गरेका गरिबहरूका भगवान हुन् धुर्मु सुन्तली। नेपाली राजनीतिले गिजुलिरहेको नेपालका लागि भरोसाका केन्द्र हुन् सीताराम कटेल र कुञ्जना घिमिरे। हाल चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन व्यस्त उनीहरू बस्ने घर कस्तो होला आम सर्वसाधारणलाई जिज्ञासाको विषय हुन सक्छ। यो विषयमा आज हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा धुर्मु सुन्तली बस्ने घर देखाउन गइरहेका छौँ। गरिबहरूलाई सघाउने, पीडितको घाउमा मलम लगाउने, दिन दुखीका आँसु पुस्ने धुर्मु सुन्तली कस्तो घरमा सुत्छन्? उनीहरूलाई पनि त आराम चाहिन्छ होला। सधैँ काम र धपेडीले उनीहरूलाई पनि त तनाव हुन्छ होला। त्यो बेला एकान्त खोज्दै मान्छे घरमै जान्छ। हो, त्यसरी नै धुर्मु सुन्तलीलाई पनि घर अवश्य प्यारो लाग्छ। जब जब उनीहरूलाई तनाव हुन्छ, आलोचनाहरू हुन्छन्, आराम चाहिन्छ, तब उनीहरू यो सुन्दर घरको सहारा लिन पुग्छन्। दृश्यमा देखिरहनु भएको यो सुन्दर घर उनै गरिबहरूका आशाका केन्द्र धुर्मुस र सुन्तलीको हो, जहाँ उनीहरू आराम गर्छन्, आफ्नो भविष्यका रेखाहरू कोर्छन् अनि गरिब दुखी र देशका लागि नयाँ धारणाहरू बनाउँछन्। यही घर हो जहाँ उनीहरूको एकमात्र छोरी सुब्यानी हुर्किँदैछिन्। सुब्यानी उनीहरूको लागि भविष्य हुन्। एकमात्र छोरीलाई जन्म दिएका उनीहरूले यो घरलाई स्वर्गभन्दा कम बनाएका छैनन्। यो घरमा सुब्यानी हुर्किँदै गर्दा तपाईहरूलाई लाग्न सक्छ सुब्यानी यहीँ जन्मिएकी हुन्। पक्कै होइन। आउनुहोस्, हामी तपाईँलाई सुब्यानी जन्मिएको पुरानो घर देखाउँदैछौँ, अर्थात् धुर्मु सुन्तलीको पुरानो घर। त्यसपछि नयाँ घरको चर्चा गरौँला। नयाँ घरमा के कस्ता सुविधा छन् त्यो विषयमा पनि कुराकानी गरौँला। दृश्यमा देखिरहनु भएको यो घर हो धुर्मु सुन्तलीको पुरानो घर। यो घर बेचेर उनीहरूले हालको नयाँ घर बनाएका हुन्। यो पुरानो घरमै उनीहरूकी एकमात्र छोरी सुब्यानीको जन्म भएको हो। यो घरमा उनीहरूले नेपाली कला क्षेत्रलाई दिएको योगदानको प्रत्येक पसिनाको मूल्य जोडिएको छ। 2 दशक लामो सक्रिय कलाकारिताबाट कमाएको पसिनाले उनीहरूले यो घर निर्माण गरेका थिए। यो घर ललितपुरको चापा गाउँमा पर्छ, तर हाल यो घर बिक्री भइसक्यो। यो घर धुर्मु सुन्तलीले त्यति बेला बिक्री गरे जति बेला उनीहरूलाई पैसाको ठुलो समस्या परेको थियो। भूकम्पले थलिएको नेपाल र नेपालीहरूको उद्धारका लागि उनीहरूले आफ्नै पहलमा काभ्रेमा पहरी बस्ती बनाइदिए। त्यसपछि दोस्रो योजना अन्तर्गत सिन्धुपाल्चोकमा भूकम्प पीडितहरूका लागि गिरान्चौर बस्ती बनाइदिए। हो, त्यही समयमा बस्ती बनाउँदै गर्दा बस्ती निर्माणका लागि आर्थिक अभाव भयो, सहयोग जुट्न सकेन। अनि धुर्मु सुन्तलीले घर बेचेरै भए पनि बस्ती बनाउने उद्घोष गरे। तर घर बेच्ने तयारी हुँदै थियो, यतिकैमा देश विदेशमा रहेका नेपाली मनहरूले उनीहरूलाई सहयोग गरे, जसबाट सिन्धुपाल्चोकमा भूकम्प पीडितहरूका लागि गिरान्चौर बस्ती निर्माण भयो। त्यसपछि उनीहरूले त्यो बेला घर बिक्री गरेनन्। सिन्धुपाल्चोकमा गिरान्चौर बस्ती निर्माण भइसकेपछि उनीहरूले तराईमा मुसहर बस्ती निर्माणको योजना अगाडि सारे। त्यसपछि नै उनीहरूले पुरानो घर बिक्री गरेर नयाँ घर बनाएका हुन्। सायद उनीहरूलाई एकान्त र शान्त ठाउँको खोजी थियो होला। पुरानो घर हालको भन्दा ठुलो भए पनि एरिया सानो छ। पुरानो घरमा कोलाहल धेरै छ, वातावरण पनि त्यति राम्रो छैन। त्यसैले नै होला उनीहरूले कोलाहलबाट टाढै रहन चाहे। शान्त र ठुलो ठाउँ र एकान्त ठाउँ खोज्दै उनीहरू ललितपुरकै कुसुन्तीतिर सरे। हालको यो घर ललितपुरको कुसुन्ती डाँडामा छ। घर पहिलेको जस्तो ठुलो छैन, तर क्षेत्रफल एकदमै ठुलो छ। यसरी धुर्मु सुन्तलीले पुरानो घर बेचेर सानो र चिटिक्कको ठाउँमा बसाइसरेका छन्। हालको यो घरबाटै उनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिकल्पना गरे। यही घर हो जहाँबाट उनीहरूले नेपाल र नेपालीहरूको सहयोगका लागि दिनरात खटिरहेका छन्। हरेक कुराको लागि वातावरणले पनि निकै प्रभावकारी भूमिका खेल्दछ। त्यसैले नै होला उनीहरूले घर कम्पाउन्डभित्र हरियाली बनाएका छन्। भन्नुपर्दा झट्ट हेर्दा मनमोहक छ उनीहरूको घर। जति सुन्दर धुर्मुस र सुन्तलीको सोच छ, परिकल्पना छ, त्यति नै राम्रो र सुन्दर उनीहरूको सानो संसार छ, सानो घर छ। घर सानो भए पनि स्वर्ग जस्तै गरी चिटिक्क सजाएका छन्। साँच्चीकै यो घर धुर्मुस र सुन्तलीको सोच विचार जतिकै सुन्दर छ। हजुर, यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धुर्मुस र सुन्तलीलाई केही भन्नु छ भने पनि आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।